जोखिम निम्ता जस्तो देखिन्छ। र अहिलेको अर्थतन्त्रलाई राम्रै जेनजी आन्दोलनको विभिन्न राष्ट्रिय खालको संरचनाहरू भत्किएको त्यसको असर त परेको देखिन्छ। त्यो सँगसँगै अहिलेको तुरुन्त चाहिँ यो विकास निर्माणहरू यो पुनर्निर्माण भयो भने पनि फेरि अर्थतन्त्रलाई अलि सुधार गर्न सकिने, बजारमा पैसा आउने देखियो। अब यसले पनि केही प्रभाव पार्छ कि। र जुन चाहिँ पर्यटकहरू आउने त्यो क्यान्सल भएका छन् फ्लाइटहरू, यसलाई पनि फेरि कूटनीतिक प्रयास गरेर त्यसलाई पनि ध्यान दिनुपर्ने देखिन्छ। चुनाव भन्न चाहिँ चुनावमुखी सरकार हो, यो सरकारले र अर्थ मन्त्रालयले विभिन्न प्रयासहरू गर्नुपर्ने देखिन्छ। बाढीको कुरा चाहिँ तपाईँको बाढीले त अब इलाममा त्यत्रो क्षति पुर्यायो र त्यो सँगसँगै अहिलेको सरकारको होसियारी पनि भन्नु पर्यो, तदारुकता पनि भन्नु पर्यो, धेरै क्षति हुन पाएन। त्यसको लागि पनि अब अलिकति सरकारलाई प्रशंसा त गर्ने होइन, प्रशंसा गर्नु प्रशंसाको भोका त हुन्छन् मानिसहरू, तर त्यसलाई नगरिकन अलिकति सुधार गरेकोमा चाहिँ श्रेय दिनुपर्ने देखिन्छ। र यही कुराहरू भयो भने यो जेनजी आन्दोलनबाट जुन चाहिँ अब सुरक्षाको निम्ति कुन औद्योगिक नीतिहरू आएका छन् त्यसलाई पनि कसरी पालन गर्ने त, राज्य संयन्त्र यसैमा लाग्नु देखियो। र यो पर्यटन व्यवसायमा मैले निकै नराम्रो प्रभाव हाम्रो यतातिर पोखरा एरियामा देखिएको छ युवराज सर। अब त ठिक छ है। ल चाहिँ विषय चाहिँ गम्भीर हो, यसलाई चाहिँ अध्ययन गरेर अनि डाटा बेसमा अब कसले कति असर पर्यो भन्ने कुराहरू पनि अब मोडरेटरहरूले अलिकति थोरै भएको भए पनि यसो खोजेर राखिदिनु भएको हामीलाई पनि ज्ञान हुन्थ्यो होला। अब यहाँ आउने सरहरूले कतिको राख्नुभयो अगाडिपट्टि यसको जेनजी आन्दोलनको अर्थतन्त्रमा शिथिलता ल्याउनमा अब कति भयो, कति के भइरहेछ, एक महिनाको झन्डै एक महिना हुने अवधिमा आन्दोलन पछाडि भए गरेका गतिविधि, सरकारका प्रयासहरू, निजी क्षेत्रले गरेका प्रयासहरू, त्यो सँगै डाटामा नै अलिकति परेका असरहरू कुन क्षेत्रलाई बढी हानि गर्यो भन्ने कुराहरू पनि सुन्न पाइएको भए पनि मजै हुन्थ्यो।
Thank you.
धन्यवाद sir.
Okay sir, Krishna sir बोल्नुहुन्छ? माथि आउनु भयो, ल बोल्नु त।
सर नमस्ते है सर, सबैलाई नमस्ते। मैले सबैको कुरा सुने, मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने नि, यो आन्दोलनपछि एक महिना केही हुनेवाला छैन, मान्छे मरेका छन्, तिनीहरूको क्रिया गर्नु पर्यो, 13 दिनमा क्रिया गर्दाखेरि पनि 13-15 दिन लाग्ने भयो। अनि त्यसपछि यी विभिन्न कुरोले गर्ने भएर आन्दोलनपछि शिथिल हुने स्वाभाविक हो। र अब सिंहदरबार जलेको छ, सिंहदरबार पहिले 32 सालमा जल्दाखेरि पोहोर 5-7 वर्ष पहिले मात्रै बनिसकेको भन्ने अथवा बन्दै गरेको अवस्थामा फेरि जलो, अब 50 वर्ष लाग्ने हो कि 60 वर्ष लाग्ने हो, कति वर्ष लाग्ने हो भन्न थाहा छैन, त्यो विज्ञहरूले भन्लान्। त्यो अलग। मलाई चाहिँ कन्सर्न भएको कुरो कस्तो छ भन्नुहुन्छ भने नि, यो अहिलेसम्मको हेर्दाखेरि, इतिहास हेर्दाखेरि, सबै कुरा हेर्दाखेरि हिजो एउटा सिक्किम कसरी भारतमा विलय भयो भन्ने कुरामा हेर्दाखेरि नेपालमा जसरी जनमत सङ्ग्रह, राजा के के जाति भनेर के के जाति भनेर एजेन्डा आइराखेका छन् नि, ठ्याक्क सिक्किम इन्डियामा गाभ्ने बेलामा, त्यहाँको राजालाई गाभ्ने बेलामा त्यस्तै त्यस्तै परिस्थिति देखिरहेको छु मैले। र सबभन्दा ठुलो कुरो राजनीति गर्ने मान्छेहरूले, राजनेताहरूले अथवा लिडरमा बस्ने मान्छेहरूले देशको सार्वभौम कूटनीतिक चातुर्य देखाएर देशलाई चाहिँ पहिलो बचाउनु पर्यो भन्छु। तर अब यस्तै सुदन गुरुङ जस्ता ए हारा हो, यी विभिन्न कहाँ कहाँ कता कताबाट एनजिओ र आइएनजिओ चलाउने यसरी चाहिँ गरे भनेदेखि यो देशको अस्तित्व अथवा यसलाई समयमा यसलाई म्यानेज गर्न सकिएन भनेदेखि देशको अस्तित्व सङ्कटमा देखिरहेको छु। जस्तै सिक्किमको हिजो मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ, हेर्दाखेरि मलाई त्यस्तो लाग्यो क्या, र अरू अरूको पनि विज्ञहरूको भिडियो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो र भनेको मैले जेनजीले नराम्रो गर्छन् होइन, राम्रो गर्न सक्छन्, गर्छन्, तर कस्तो छ भने यिनीहरू कहाँ कहाँबाट सञ्चालित हुन्, को कोबाट सञ्चालित हुन्, को कुन देशबाट सञ्चालित हुन्, को कसको एजेन्ट हुन्, त्यसमा भर पर्छ, विकास पनि त्यसैको भर पर्छ, ऊ पनि पर्छ, त्यसैको भर पर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन। अब कहाँ कहाँबाट सञ्चालित हुन्, फन्डिङ कहाँ कहाँबाट आएको छ, को कसबाट सञ्चालित हुन्, को कुन देशबाट सञ्चालित हुन्, त्यसले ठुलो असर गर्छ भन्ने लाग्छ। र अब जेनजीले गर्छ भन्ने भन्दा जेनजीले त गर्दै राम्रै गर्यो, असन्तुष्टि पोखे राम्रै भयो, तोडफोड भयो, सबै कुरा भयो, राम्रै भयो। किनभने पोखिनु पर्थ्यो, यो 10-12 वर्ष पोख्ने ठाउँ भएको थिएनन्। के अरे राजनीतिक पार्टीका नेताहरूले अथवा सरकारमा बस्नेहरूले निरङ्कुश तन्त्रले गर्ने भएर चाहिँ यस्तो भएको थियो, ठिकै पनि हो। तर यसलाई व्यवस्थापन गरेर लाउँदाखेरि चाहिँ यत्तिकै क्राइसिस छोडिदियो भने देशको अस्तित्वमा सङ्कट आउने हो कि भन्ने प्रश्नवाचक चिन्ह मात्रै राखेँ मैले सर। धन्यवाद sir.
Okay, thank you sir. म अहिले बोल्न मिल्छ भने अगाडि बोलाउँ, नत्र भने अब के अग्रगामी sir.
ल, thank you Kranti. अब धेरै कुरा भोलि म यात्रामा छु, यहाँ भरे होला, सुन्न चाहिँ सुनिरहेको छु, बिहान ईश्वर दाईदेखि सुनेको हो। अब वस्तुगत कुरा चाहिँ ईश्वर दाईले बिहान पनि गर्नुभएको थियो। यहाँ आन्दोलन के के कारणले भयो भन्ने कुरा हामी सबै जगजाहेर छौँ। आन्दोलनले के परिणाम ल्यायो भन्ने कुरा चाहिँ चिन्तन गर्दैछौँ। आन्दोलनले बाटो सफल सही लिएर लिएन भन्ने कुरा होइन। र आन्दोलनले बाटो लिन कोएक्जिस्टेन्स
सरको अलि किन एयरफोनले हो कि के भएर अलि क्लियर आएको छैन के सर?
लोक सरको एकदम आइरहेको छ।
क्लियर भएन।
अस्तित्व चाहिन्छ भन्ने कुरा नै मेरो मूल मर्म हो।
बल्ल बल्ल।
यो चाहिँ यो आन्दोलन थिएन, यो चाहिँ ध्वंस थियो। ध्वंसको परिणाम चाहिँ ध्वंसै हुन्छ। त्यति कुरा हो। मेरो कुरा अहिले यति भने यहाँ हिँड्न कराउन थालिसके, अनि पछि भोलि गफ गरौँ ल।
Okay sir, thank you. Agrami sir, तपाईँको बोल्न मिल्छ भने अगाडि बढाउँ।
ल सर, धन्यवाद सर। अब
एकछिन अग्रगामी सर, एकै मिनट है, म एउटा थोरै कुरा राखेँ, हजुरले बोल्नुपर्छ है, हामी सुन्ने हो। तर यो आइएनजिओ एनजिओ भन्ने प्रतिको दृष्टिकोण अब नेपाली समाजमा चाहिँ कसरी घृणित तरिकाले गयो भन्ने कुरा चाहिँ अलि समस्याको विषय बनेछ। अब अर्काले दिएको कुरामा चाहिँ हामी चाहिँ अब घृणा गर्छौँ, कति के गर्छौँ, एउटा जुकाको दबाई पनि हामी औषधि पनि आफै वितरण गर्न नसक्ने देशका नागरिक पनि हौँ। अब तपाईँको 2030देखि 32सम्म कहिलेसम्म अब राह शिक्षक भन्ने 40,000 छन्, हो तिनीहरूलाई बाहिरबाट फन्डिङ हुन्छ अरे। अब यस्ता यस्ता धेरै कुराहरू छन् होइन। अब तर हाम्रो दृष्टिकोण चाहिँ अब सबै सहयोगी देशका मान्छेहरू हाम्रा शत्रु हुन्, देश लुट्न आएका हुन् भन्ने मात्रै दृष्टिकोण बनाएर सँगसँगै हाम्रो चाहिँ लगानी भित्राउने कुराहरूदेखि लिएर अनेक कुरालाई पनि हामीले अर्काको देख्ने कुट देख्ने भन्ने चाहिँ अब एकदमै हाबी भएर गएको छ। अब हामीले ती एनजिओहरूलाई सबैलाई चाहिँ अब चाहिन्न भनेपछि मिठो मागमा मिठो बिदाई गर्न सक्छौँ कि सक्दैनौँ भन्ने मैले यति कुरा राखेँ। धन्यवाद।
अग्रगामी सर।
ल सर, धन्यवाद सर। अब हामीले यो पछिल्लो परिस्थितिका बारेमा धेरै विचारहरू सुन्ने, भन्ने, आफ्ना चाहिँ दृष्टिकोणहरू राख्ने यो चलि नै राखेको छ र अब साथीहरूले को कुरा सुन्ने पनि छ, आफ्नो कुरा भन्ने पनि छ। अब यो पछिल्लो जेनजीको प्रोटेस्ट विरोध पछाडि बदलिएको परिस्थिति र त्यो परिस्थितिले ल्याउने सम्भावित परिणामहरू के के हुन सक्छन् भन्ने विषयमा चाहिँ नेपाली समाज अहिले विभिन्न ध्रुवहरूमा, दृष्टिकोणका आधारले विभिन्न ध्रुवहरूमा तपाईँको चाहिँ विभाजित छ। अब कसैले यो प्रोटेस्टलाई एउटा ठुलो क्रान्तिको रूपमा होइन, ठुलो आन्दोलनको रूपमा यसलाई ग्रहण गर्ने, हेर्ने, बुझ्ने एउटा प्रयत्न चलिराखेको छ। अब कसैले चाहिँ यो आन्दोलन, यो प्रोटेस्ट, यो विरोध होइन केही निश्चित मुद्दाहरूमा चाहिँ केन्द्रित थियो र यो त्यो मुद्दालाई चाहिँ सिरानी लगाएर यो देशलाई असफल बनाउन चाहने, यो देशलाई विध्वंस बनाउन चाहने शक्तिहरूले त्यसलाई दुरुपयोग गरे र यो एउटा ठुलो विध्वंसमा परिणत भयो भन्ने दृष्टिकोण पनि छ।
यो दुईवटा दृष्टिकोणहरूको बिचमा यतिखेर नेपाली समाज चाहिँ विभाजित छ। तर फेरि पनि सार कुरा के हो त भन्दा युवा पुस्ताले पछिल्लो पटक नेपालमा बहुदलीय व्यवस्था स्थापनापछि, गणतन्त्र स्थापनापछि राजनीतिक दलहरूले जुन ढङ्गबाट नेपाली समाजमा सुशासन, सुव्यवस्था, जनसेवा र विकास र समृद्धिसँग जोडेर जुन कामहरूको सम्पादन उनीहरूले गरे र त्यसको परिणाम प्राप्त भयो, त्यसको बिचको अन्तर्द्वन्द्वको एउटा समिष्ट आक्रोशको रूपमा पनि यसलाई मानिसहरूले हेरि नै राखेका छन् र त्यो आंशिक फेरि सत्य पनि हो। अब तपाईँको यो मुभमेन्ट जसरी चाहिँ उठ्यो र अगाडि बढ्यो, यसका केही निश्चित मुद्दाहरू बाहेक योसँग त्यति धेरै ठुलो क्रान्तिको परिवर्तनको उद्देश्यसहित यो मुभमेन्ट चाहिँ अगाडि बढेको मुभमेन्ट होइन। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइसकेपछि, सामाजिक सञ्जाललाई राज्यले नियन्त्रण गर्न खोजिसकेपछि र नेपालको राजनीति, कर्मचारी तन्त्र र समाजमा भएको व्याप्त भ्रष्टाचारका विरुद्धमा युवाहरूले विरोध गरेर यो कुरालाई सच्याउ भनेर चाहिँ उठेको प्रारम्भिक आन्दोलनमा विभिन्न खालका इन्ट्रेस्टेड ग्रुपहरूले चाहिँ तपाईँको यो आन्दोलनलाई हाइज्याक गरेर एउटा विध्वंस मचाइसकेपछि तपाईँको चाहिँ जननिर्वाचित सरकारले आफ्नो पोजिसन छोड्नुपर्ने र थप क्षति हुन नदिनका लागि चाहिँ उसले स्टेप डाउन गर्नुपर्ने ठाउँमा चाहिँ परिस्थिति आइपुग्यो र त्यो कुरा एक हदसम्म जायज पनि छ। अब अहिले पछिल्लोचोटि यो प्रोटेस्टबाट प्राप्त भएको अन्तरिम सरकार, हामीले जुन सरकार चाहिँ अहिले देखिराखेका छौँ, यो सरकारको निश्चित केही कार्यभारहरू छन्। जस्तो यसको पहिलो कार्यभार भनेको चाहिँ जुन कुनै हालतमा भए पनि फागुन 21 को निर्वाचनलाई सम्पन्न गर्नु यसको प्राथमिक कार्यभार हो। यसको दोस्रो कार्यभार भनेको चाहिँ 23 गते भएको चाहिँ नरसंहार र 24 गते भएको विध्वंसको चाहिँ उचित छानबिन गरेर दोषका आधारमा, तथ्य र प्रमाणका आधारमा तल्लोदेखि माथिल्लो निकायसम्मका संलग्न सबै मान्छेहरूलाई चाहिँ तपाईँको कारबाहीको सिफारिस गर्नु चाहिँ यो सरकारको अर्को एउटा महत्त्वपूर्ण कार्यभार हो। यसका मुख्य यी दुईवटा कार्यभार छन्। योभन्दा अरू कुनै काम यो सरकारले गर्न सक्ने र गर्नुपर्ने बाटोमा गयो भनेदेखि चाहिँ यो सरकारले आफ्नो मूल लक्ष्यबाट चाहिँ विचलित हुने र देश फेरि अर्को एउटा द्वन्द्वमा, देश फेरि अर्को एउटा अस्थिरतामा जाने खतरा छ। यो वस्तुगत परिस्थितिलाई राजनीतिक दलहरूले पनि आत्मसात गर्न जरुरी छ। अहिले नयाँ आन्दोलनबाट निर्माण भएको सरकार, कसैले यसलाई आन्दोलनको बलबाट निर्माण भएको सरकार भन्छन्, कसैले यसलाई बुखैचा सरकारको रूपमा पनि लिन्छन्, होइन? अब मान्छेका आफ्ना बुझ्ने धारणाहरू हुन सक्छन्, त्यसलाई अब प्रतिबन्धित गर्न सकिँदैन लोकतन्त्रमा, होइन? मान्छेले जुन ठाउँमा बसेर जे चिज हेर्छ उसले त्यस्तै देख्ने हो। र अब त्यो कुरालाई चाहिँ यो सरकारले अलि सुझबुझपूर्ण तरिकाले अगाडि लैजान सक्यो भनेदेखि चाहिँ यो सङ्क्रमणकाल, यो राजनीतिक सङ्क्रमणकाल, यो अस्थिरताको स्थितिलाई चाहिँ छिटोभन्दा छिटो हल गर्नु नेपालको राजनीतिको लागि, नेपालको अर्थतन्त्रका लागि त्यो चाहिँ धेरै नै सुयोग्य कुरा हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसका लागि सबैभन्दा प्रमुख जिम्मेवार भनेको यो सरकार हो, अहिलेको आन्दोलनकारी शक्ति हो। र दोस्रो कुरा चाहिँ हिजोका पुराना पार्टीहरू जसले चाहिँ यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई, यो व्यवस्थालाई ल्याउनका लागि आफ्नो जीवन उत्सर्ग गरेका छन्, सारा जीवनका चाहिँ सपनाहरू उनीहरूले चाहिँ घोप्टाएका छन्, उनीहरूले पनि यसलाई जिम्मेवार ढङ्गबाट चाहिँ कसरी हुन्छ अहिलेको परिस्थितिमा यो सरकारले निर्वाचन गर्ने इन्भाइरोमेन्ट बनाउनु, त्यो निर्वाचनमा सामेल हुनु र देशलाई चाहिँ एउटा फेरि लोकतान्त्रिक बाटोमा चाहिँ फर्काउने ठाउँमा लिएर जाने स्थितिमा चाहिँ राजनीतिक दलहरूले, आम बुद्धिजीवी, नागरिक समाज, शिक्षित वर्गहरूले जसले यो देशको विध्वंस चाहँदैनन्, जसले यो देशमा गृहयुद्ध चाहँदैनन्, जसले यो देशमा सामुदायिक भिडन्त चाहँदैनन्, जसले यो देशमा काटमार, हत्या, हिंसा र लुटपाटलाई तपाईँको बीजारोपण गर्न चाहँदैनन्, ती चाहिँ सचेत वर्गका मान्छेहरूले अहिले यो सरकारलाई सहयोग गर्ने र यो सरकारले पनि प्रतिशोधका आधारमा अहिले तपाईँको चाहिँ आफ्नो कार्यक्षेत्र र दायराभन्दा बाहिर गएर तपाईँका चाहिँ कदमहरू चाल्ने भन्दा पनि आफ्नो चाहिँ मूल लक्ष्यमा चाहिँ अर्दन दृष्टि लाएर काम गर्न सक्यो भनेदेखि चाहिँ देश अहिले सङ्क्रमणबाट बाहिर आउन सक्ने स्थितिमा छ। योभन्दा अर्को कुनै बाटोबाट यो देश अब फेरि तपाईँको चाहिँ एउटा लयमा, ट्र्याकमा फर्किने स्थिति हामीले देखिराखेका छैनौँ। अब तपाईँको यो आन्दोलनबाट जति चिज प्राप्त हुन पर्ने थियो र हुन सक्थ्यो, के त्यो चिज प्राप्त भयो भन्ने एउटा गम्भीर प्रश्न त अगाडि छँदैछ, होइन? त्यो जुन खालको आन्दोलनले चाहिँ एउटा क्लाइमेक्स सिर्जना गरेको थियो, क्लाइमेक्सबाट प्राप्त हुन सक्ने कुरा चाहिँ प्राप्त भयो कि भएन भन्ने कुरा चाहिँ आम नेपाली जनताले हेरिराखेका छन्, प्रश्न गरिराखेका छन्। र अब आउने नयाँ जनादेशले के भन्छ त भन्दा यो सरकारको लेजिटिमेसी कति छ त, पोलिटिकल लेजिटिमेसी कति छ त भन्ने कुराको मापन गर्छ, होइन? जनताले तपाईँको चाहिँ अहिलेको जेनजी विद्रोह, वास्तविक रूपमा त्यो 5 घन्टा चलेको 23 गते 5 घन्टा चलेको जेनजी विद्रोह र तपाईँको चाहिँ त्यस पछाडि भएको चाहिँ राष्ट्रिय विध्वंसले पैदा गरेको जुन परिस्थिति छ, त्यो परिस्थितिलाई तपाईँको चाहिँ मूल्याङ्कन गर्ने भनेको आम जनताको मतद्वारा हो र त्यो मतको परीक्षण हामी जाँदैछौँ, त्यो मतमा हामी जाँदैछौँ र त्यसले चाहिँ यसको अनुमोदन गर्छ या गर्दैन त्यो हेर्न बाँकी नै छ। तर अब अहिलेको परिस्थितिमा हेर्ने हो भनेदेखि चाहिँ जसरी अहिले सरकारले काम कारबाही गर्न खोजिराखेको छ, आन्दोलनकारी शक्तिहरूले जुन खालको असंवैधानिक मागहरू राखेर समाजलाई फेरि एउटा विभाजनतिर, द्वन्द्वतिर लैजाने कोसिस गरिराखेका छन्, यो कुराले चाहिँ नेपाली समाज फेरि एउटा सामान्य प्रक्रियामा फर्किन सक्छ त भन्ने एउटा गम्भीर प्रश्न चाहिँ खडा गरेको छ। अब अहिले सरकार त मा कोही छन्, तर सरकारमा भएकालाई अन्तैतिरबाट चलाइराखिएको छ, होइन? आफ्नै दिमागबाट, आफ्नै क्षमताबाट, आफ्नै कानुनी दायराबाट यो सरकार चल्न पाइराखेको छैन। अरूको निर्देशबाट, अरूको आदेशबाट, अरूका इच्छाहरूबाट, नेपालमा चाहिँ मौजुदा कानुन नियम ऐनभन्दा बाहिरबाट यो सरकारलाई जसरी चलाउने कोसिस गरिराखेको छ, यसले अर्को एउटा द्वन्द्व चाहिँ फेरि नेपाली समाजमा बीजारोपण गर्ने खतरा छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले सबै पक्षहरू संयमित भएर पछिल्लोचोटि हामीले जुन उपलब्धि पनि प्राप्त गर्यौँ र क्षति पनि बेहोरेका छौँ, यसलाई चाहिँ सही ढङ्गले समाधान गर्नका लागि चाहिँ सबै सरकारवाला पक्षहरूले संयमता अपनाएर तपाईँको चाहिँ अहिलेको सरकारले अरू स्टेक होल्डरहरूसँग पनि छलफल र वार्ता गरेर चाहिँ यो प्रक्रियालाई अन्त्य गर्नेतिर जानेतिर गयो भनेदेखि चाहिँ देशले निकास पाउला, होइन भनेदेखि चाहिँ अहिले कृष्ण सरले भन्नुभएको जस्तो तपाईँको हिजो सिक्किमीकरण कसरी भयो, हिजो फिजीकरण कसरी भयो, होइन, जनमतद्वारा नै तपाईँको चाहिँ देशहरूलाई कसरी कब्जा गर्न सकिन्छ, आज अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा आएका फेरबदलहरूका कारणले परेका चाहिँ तपाईँको चाहिँ भू राजनीतिको प्रभावहरूको बारेमा हामीले नजरअन्दाज गर्न पनि हामी यहाँ सक्दैनौँ। त्यसैले गर्दाखेरि चाहिँ यी सबै परिप्रेक्ष्यबाट नेपाली जनताले एकताबद्ध भएर नेपालको राजनीतिक परिस्थितिलाई नसम्हाल्ने हो भनेदेखि चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता नै खतरामा पर्ने र हेर्दाखेरि हामीले चलाए जस्तो नेपाली नै सत्तामा बसे जस्तो, नेपाली नै कुर्सीमा बसे जस्तो, नेपाली नै आइजिपी भए जस्तो, नेपाली नै सेना प्रमुख भए जस्तो, तर ती सबै तपाईँका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रका गोटी बनेर चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्टमा काम गर्ने चाहिँ एउटा मतियारको रूपमा आउने मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ आसन हुने एउटा जुन परिस्थिति बन्न खोजिराखेको छ, यसलाई बाहिर निकाल्नका लागि चाहिँ सबै पक्षहरू, आम जनता, राजनीतिक दल, अहिले भएका आन्दोलनकारी ती पनि जनता हुन्, सरकारवाला हुन् र अहिले गभर्मेन्टमा बसिराखेको फोर्सले चाहिँ यो कुरालाई ठिक ढङ्गले हल नगर्ने हो भने त्यो खतरा चाहिँ अझै पनि छ, रहेको छ भन्ने कुरा चाहिँ म पनि त्यसमा कृष्ण सरले भन्नुभएको कुरामा चाहिँ मलाई पनि त्यो लाग्छ। अब जहाँसम्म तपाईँको सुधारको कुरा छ, रूपान्तरणको कुरा छ, अब अहिलेसम्म तपाईँको यस्ता खालका घटनाहरू हामीले नेपालको कन्टेस्टमा धेरै नै देखेका छौँ। यहाँ साथीहरूले भन्नुहुन्छ एउटा चाहिँ कार्यकारिणी प्रमुख भागेर हिँडेका थिएन, छोडेर हिँडेका थिएन। तपाईँ हामीले अस्ति भर्खरै हो तपाईँको चाहिँ 22 वर्ष 24 वर्ष अगाडि काठमाडौँको मुटुमा नेपालको कार्यकारिणी सत्ता चलाइराखेको, 240 वर्ष शासन गरेको, होइन, तपाईँको टिभीदेखि लिएर सूचना सञ्चारदेखि लिएर आर्मीको ब्यारिकेडभित्र बसिराखेको मान्छे वंशनाश हुने गरी तपाईँको चाहिँ हत्या गरियो। हामीले त्यो त हाम्रै आँखा अगाडि तपाईँ हाम्रै पुस्ताले देखेको घटना हो यो, होइन। त्यसैले गर्दाखेरि के हो त भन्दा त्यस्तो परिस्थितिबाट पनि नेपाली सोसाइटी अगाडि बढेर नेपालको लोकतन्त्रलाई, नेपालको बहुदलीय व्यवस्थालाई, नेपालका चाहिँ जनताको जनअधिकारलाई सुनिश्चित गर्दै, होइन, सुनिश्चित गर्दै त्यो च्यालेन्जलाई फेस गरेर पनि राजनीतिक दलहरूले देशलाई यहाँसम्म डोराएर लिएर आइपुगे।
नेपाली जनताले यहाँसम्म डोराएर लिएर पुऱ्याए भनेपछि त यो अहिले त तपाईँको भएको के हो? भएको एउटै कुरा नै हो। एउटा तपाईँको चाहिँ निर्वाचनबाट आएको लोकतान्त्रिक चाहिँ तपाईँको सरकार एउटा आन्दोलनबाट अपदस्थ भयो, त्यसको चाहिँ सरकार प्रमुख, त्यसको सरकार चाहिँ गिरेर अर्को एउटा सरकार स्थापना भएको परिस्थिति हो। बाँकी यो देशमा भएको संविधान, यो देशमा भएको कानुन, यो देशमा भएको न्याय प्रणाली, यो देशमा भएका सम्पूर्ण अङ्गहरू आज पनि जीवित छन्, आज पनि जीवित छन्, आज पनि उनीहरू फङ्सनेबल छन्। त्यसैले गर्दाखेरि के हो त भन्दा हामीले देखेको कुरा चाहिँ यो कुराबाट नेपाली समाजले लिनुपर्ने सकारात्मक शिक्षा, जे कुरा राजनीतिमा भएको भ्रष्टाचार या चाहिँ कर्मचारी तन्त्रमा भएको भ्रष्टाचार, जनतामा भएको व्यथितिलाई हल गर्दै तपाईँको एउटा जनमुखी सरकार, जनमुखी पार्टी, जनमुखी सत्ता निर्माण गर्ने प्रक्रियामा अगाडि जाने गरी हामीले योबाट शिक्षा लिने र तपाईँको चाहिँ दलहरूको हातमा नै नेपालको लोकतान्त्रिक प्रक्रियालाई नल्याउने हो भनेदेखि चाहिँ कुनै एउटा भगवान्द्वारा, कुनै एउटा देवत्व चाहिँ करण गरिएको चाहिँ शक्तिद्वारा, होइन, अलौकिक शक्तिद्वारा नेपाली समाजको भाग्य र भविष्य, नेपाली समाजको लोकतन्त्र, नेपाली समाजको विकास, नेपाली समाजको सुशासन सम्भव छ भनेर देखियो भनेदेखि, ठानियो भनेदेखि चाहिँ तपाईँको त्यो एउटा ठुलो दुर्भाग्य हुन्छ नेपालको लागि चाहिँ। त्यसले के हो त भन्दा अर्को एउटा तपाईँको चाहिँ तानाशाही तन्त्र, त्यसले अर्को एउटा तपाईँको अहिले जसरी हामीले भनिराखेका छ नि बुखैचा सरकार भनेर, त्यसलाई जसले आफ्नो दिमाग, आफ्नो चाहिँ विवेक, आफ्नो कानुन, आफ्नो दायराबाट काम गर्न पाउँदैन, जसले बाहिरबाट तपाईँको नियन्त्रित भएर काम गर्नुपर्ने हुन्छ, त्यो खालको स्थितिमा देश जाने खतरा रहन्छ र त्यसले तपाईँको थप वैदेशिक हस्तक्षेप निम्ताउने, तपाईँले त्यसले फेरि एउटा अर्को खालको अराजकता नेपाली समाजमा थोपर्ने तपाईँको स्थितिमा पुर्याउने खतरा चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अबको जनमतद्वारा तपाईँका चाहिँ नयाँ दल खोलेर आउनेहरू या तपाईँको चाहिँ पुराना राजनीतिक शक्तिहरू जो रूपान्तरण मार्फत, जो तपाईँको चाहिँ नयाँ नेतृत्व मार्फत, नयाँ कार्यक्रम मार्फत, नयाँ सङ्कल्प मार्फत आउँछन्, उनीहरूलाई नै तपाईँको देशको चाहिँ जिम्मेवारी नसुम्पिने हो भने तपाईँको चाहिँ एउटा खालको चाहिँ पपुलारिजम र अराजकतालाई चाहिँ तपाईँको रोप्ने शक्तिहरूले चाहिँ देशको शासन सत्ता चलाउने स्थिति बन्यो भने त्यो चाहिँ नेपालको लोकतन्त्रको लागि, विकास, समृद्धि र राष्ट्रिय स्वाधीनताको दुर्भाग्यको कुरा हुन्छ। यो कुरा आम सचेत जनताले बुझ्न जरुरी छ। यसलाई तपाईँको चाहिँ जनताको बिचमा लैजान जरुरी छ। यो कुरा चाहिँ अहिलेको वर्तमान आवश्यकता हो भन्ने चाहिँ मलाई लाग्छ। मैले आफ्नो धारणा, आफ्नो विचार राखेँ। सबै साथीहरूलाई धन्यवाद।
अब म एउटा कुरा सोध्छु के सरलाई। अब अहिले चाहिँ सबै चाहिँ अर्काले चलाएको नाम मात्रै भन्नुहुन्छ, फेरि फङ्सनेबल छ भन्नुहुन्छ। के अनि अर्काले चलाइदिएको के फङ्सनेबल छ भन्नुभएको तपाईँले? सबै यहाँको चाहिँ अब शक्तिहरू चाहिँ छ पनि भन्नुहुन्छ, फेरि अर्काले चलाएको नि भन्नुहुन्छ। के चलाइदिएछ अर्काले? अदालतले चाहिँ अर्काले चलाइदियो होला तपाईँको विचारमा, होइन? अनि फेरि यो सरकार फेरि पुनः पहिलाकै अवस्था छ सबै भन्नुहुन्छ। यो के हो तपाईँले भनेको? कता जानुभयो? किन बोल्नुहुन्न?
होइन, ठिक छ सर, कुमार सर। अब यसमा चाहिँ वान टु वान डिबेटमा नजाउँ हामी, हाम्रो जसरी गइन्थ्यो त्यसरी नै अगाडि बढौँ। ल, युवराज सरलाई धन्यवाद।
होइन होइन, उहाँले राम्रो कुरा राख्ने भएको हुनाले यसको नि जवाब
मलाई अघिदेखि बोलाइरहनु भएको थियो, होइन, ठिक छ, तपाईँको कुरा राखिसक्नुभयो, हाम्रो साथी पनि तपाईँको कुरा सुन्नुभयो, तपाईँको पनि सुनियो। ठिक छ, मैले थोरै केही राख्न चाहेँ यो बारेमा।
दिनुहुन्छ नि त।
प्रोग्राम सर सकियो।
सकेँ सर, मैले तपाईँहरूको फर्मेट अनुसार सकेँ।
ल ओके सर, उसो भए अब उसो भए
दोहोरी खेल्न मन लाग्ने, दोहोरी खेल्न मन लाग्ने साथीहरूलाई चाहिँ अर्को रुममा भेटौँला।
यो चाहिँ इन्ड गरिदिउँ। अर्को कुनै आवाजहरू के अरे कुनै खोल्ने भए खोलौँ, नत्र हस् सबैजनालाई धन्यवाद। अब इन्ड गरिदिउँ।
पिपिसिएल राम्रो फन्डामेन्टल भएको हाइड्रो थियो पिपिसिएल। हाम्रो एकदम फन्डामेन्टल हेर्ने सरले पनि आएर यहाँ धेरैजनालाई पिपिसिएल भनेर व्यापक विज्ञापन पनि गर्नुभयो, किनेको पनि हो सबैले। मैले चाहिँ किनिनँ।
लक्ष्मी दाइ, खास यो एसएचपिसीमा क्षति भएको हो कि माइखोलामा क्षति भएको हो खास?
अनि त्यो जो सरले किन्नु भएको थियो नि 2 वर्षपछि मात्रै म पुरै साउ उठ्यो भनेर बेच्नुभयो क्या। 2 वर्ष लाग्यो साउ उठ्नुलाई, त्यो बाढीले बगाएपछि। बाढीले बगाएको थिएन भने त्यसमा फाइदा भएर डबल भइसक्थ्यो होला भाउ होइन। त्यो त्यतिको फरक पर्छ के, पछि बुर्कुसित मार्छन् होइन, पछि 1 वर्ष 2 वर्ष लाग्न सक्छ साउ आउनलाई नै। त्यस्तो भयो क्या पोहोर। त्यस्तो हो। त्यहाँ यहाँको ट्रेड हुने स्टकको नाउँ र त्यहाँ खोलाको नाउँ प्रोजेक्टको नाउँ चाहिँ फरक छ क्या धेरैको। है भयो। सानवीको अब सानवी भन्ने छैन नि, प्रोजेक्टको नाउँ अर्कै छ क्या त्यहाँ होइन। सानवीको अब बस्नु है त, म अब यहीँ हेरिहाल्छु। सानवीको त्यहाँ प्रोजेक्ट के खोला भनेर छ क्या, सानवी लिमिटेड जोगमाई खोला साना जलविद्युत आयोजना भनेको चाहिँ सानवी हो भन्ने बुझ्नु पर्यो होइन। त्यस्तै होला के, अब त्यहाँ नाउँ अर्को, त्यहाँ यहाँको नाउँ अर्कै हुनसक्छ। 22 मेगावाट भनेको चाहिँ सानीमा माई हाइड्रो पावर हो है, 22 मेगावाट। अनि क्यास्केट छ 22 र 7 29 होला जम्मा, 7 मेगावाट क्यास्केट, 7-8 मेगावाट कति छ होइन, 22 चाहिँ माउ हो। तमोर खोला भने पनि उतै पूर्वै होइन, कहाँ हो तमोरको चाहिँ केही न्युज आएन। अरुण तमोर, तमोरतिर पानी धेरै आएन चाहिँ क्या हो। लक्ष्मी अब सानीमाले बोनस दिन्छ कि उल्टो लिन्छ? धेरै किताहरू ठिकै छ, होल्ड गरिरहेको हो, होल्ड गर्नु 2 वर्ष होल्ड गरिसक्यो, अझै बोकेर बसौँला नि गाइज, के छ र जिन्दगीमा। छोरी होमवर्क गर दसैँको बदमास।
लक्ष्मी सर, लक्ष्मी बुल आइसक्यो सर। अब पाऱ्यो भने किन्नुपर्छ सरहरू, किन्नुपर्छ। अस्ति नै ग्लोबलाइमा मिठो खायो उतानो पारेर, 227मा उतानो पार्दै थियो, किनिहालेँ। 250मा फेरि त्यसलाई टप्काइदिइहालेँ।
हो किन्नु किन्नु।
किन्नुपर्छ सर। तर रश्मि सर, यो युनिलिभर 50,000 नाग्ने कहिले हो सर? नाग्ने कस्तो देखाएछ? 10 के त किनेको थिएँ 47,000मा अस्ति। आफू त गाउँमै अड्केछ सरहरू, के गर्ने आफ्नो त मोबाइलमा के हेर्नु टिभी। अब त गाउँमै आनन्दले बसिरहेको छ सरहरू। हजुर, गाडीमा सिट पाएन, के गर्नु। अब हाइड्रो पावरहरू आज बुम बुम हुन्छ। आज हाइड्रो पावर बुम बुम गरेर बेच्छन् मान्छेहरूले तिहार मनाउन। sir, अर्थमन्त्री राम्रो आएर के हुन्छ त?
Hello guys.
अर्थमन्त्रीले किनिदिने होला हाम्रो सेयर सर? किन्नु त हामीले होला, किनबेच गर्ने त सबैजना मिलेर किन्नु न सरहरू, बढिहाल्छ नि मार्केट अनि।
अब सरहरू, अब भनेको कालो धनहरूले सेयर मार्केटमा छिराउँदैन सरहरू, किन अब फेरि छानबिन हुँदाखेरि गाह्रो पर्छ। जो सेतो हो त्यो मात्रै आउँछ सरहरू। पूर्व गभर्नरले अब सेतो हो भने त किनिहाल्छ उनले, कालो भए त किन्दैनन् कसैले नि।